पोखराको फेवातालमा समय समयमा डुङ्गा दुर्घटना हुँदा मानवीय क्षति समेत हुने गरेको छ। सम्भावित दुर्घटना रोक्न डुङ्गा चालकको मादक पदार्थ सेवन मापसे र गाँजा पदार्थ सेवन गापसेको छड्के जाँच गरिएको छ। सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजना तथा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको समन्वयमा बाराही घाटमा रहेको डुङ्गा चालकहरूलाई मापसे र गापसे जाँच गरिएको हो। डुङ्गा चलाइरहेका 45 बढी चालकको जाँच गरिएकोमा एकजनाले मापसे गरेको र चारजनाले गापसे गरेको पाइएको छ। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको छ भने अन्य चालकहरूलाई सचेत समेत गराइएको छ।
हामीले मापासे गापासे पर्यटन जो चाहिँ डुङ्गा चालकहरू छ उहाँहरूलाई चेक गरेका छौँ र पहिला पहिला पनि चेक गरिरहेको र यही त्यही सिलसिलामा चाहिँ आज पनि हामीले चेक गरेका थियौँ। 45 भन्दा बढी डुङ्गा चालकहरूलाई चेक गऱ्यौँ। त्यसमा एकजना मापासे र चारजना गापासे भेटिनु भएको छ। उहाँहरूलाई चाहिँ कानुनत कारवाही पनि गरिन्छ।
पोखरामा आउने धेरै पर्यटकले फेवातालमा बोटिङ गर्ने गर्दा डुङ्गा चालकले लापरवाहीपूर्वक बोटिङ गरेको, यात्रुहरूसँग राम्रो व्यवहार नगरेको भन्ने लगायतका गुनासो प्रहरीकोमा पुगेपछि छड्के जाँच गरिएको हो। डुङ्गा चालकले लापरवाही गर्दा यहाँ आउने पर्यटकमा नकारात्मक सन्देश समेत प्रवाह हुने भएकोले यसतर्फ सतर्क हुन आवश्यक रहेको सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष भीम पराजुली बताउँछन्।
सानो एकजनाले गर्दाखेरि भोलि ठुलो दुर्घटनाहरू हुन सक्छन्। यो दुर्घटनालाई नै टाढा राख्नको लागि बेलामा हामी सचेत गराउन सकियो भने यो घटना दुर्घटनाबाट टाढा रहन सकिन्छ। र किनभने यहाँको जुन व्यवसायहरूले पनि किनभने कति कुराहरू आफूले यो सेफ्टीको हिसाबले जुन यो के अरे जुन हाम्रो यो पाइलटहरू हुनुहुन्छ, चलाउने डुङ्गा चलाउने, उहाँलाई पनि कमसेकम के छ भने आफू पनि जिम्मेवारी, म जिम्मेवारी छु है, यो जिम्मेवारीबाट म टाढा हुनु हुँदैन। अनि यसले गर्दा एकजनाले गर्दा यहाँको केही घटना घट्यो भने समग्र पोखराकै म्यासेज नराम्रो जाने भएको हुनाले यसले हामीले यो अभियानलाई अघि बढाइरहेका छौँ। यसलाई हामीले निरन्तरता दिन्छौँ।
फेवातालमा करिब 780वटा डुङ्गा रहेकोमा बाराहीघाटमा मात्रै 356 डुङ्गा रहेका छन् भने फेवातालमा झन्डै 300को हाराहारीमा डुङ्गा चालक छन्। फेवातालमा बढ्दो पर्यटक चापसँगै सुरक्षाको विषय संवेदनशील बन्दै गइरहेको छ। सम्भावित दुर्घटना रोक्न र पर्यटकलाई सुरक्षित अनुभूति गराउन सामुदायिक सेवा र प्रहरीले थालेको मापसे गापसेको छड्के अभियानलाई निरन्तरता दिने जनाएको छ। पोखराका तालहरूमा डुङ्गा चालकहरूलाई सचेतना र कारवाही दुवैलाई सँगसँगै अघि बढाउँदै चालकलाई जिम्मेवार बनाउन आवश्यक देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।